आइफोन बोक्छु भनेर तँलाई मैले किनेर दिएको होइन, तेरो बर्थडेमा गिफ्ट दिनु नसकेर।
अनि तिमीले किन मोबाइल फुटाएको नाटक गरेर चाहिँ किन मलाई मोबाइल किनायो भन्यो नि त? किन मोबाइल किनायो के? म त्यही मोबाइल लिएर आउँथ्यो नि त। तिमीले मलाई सक्छौ भने त्यही मोबाइल लिएर पठाउँथ्यो नि त, हो क्या भन त? त्यो आइफोन नै किन्नुपर्छ भन्ने जरुरत थियो?
आइफोन नकिनिदिँदाखेरि कस्तो गरेको थिइस्?
जरुरत छ?
मसँग निङ खोजेको थिइनस्, झगडा गरेको थिइनस् तँलाई आइफोन चाहियो भनेर?
जरुरत थियो कि थिएन भन न। मैले थोरै आइफोनै चाहियो आइफोनै चाहियो भन्थ्यो, चाहियो मलाई आइफोन चाहियो भनेको थियो।
धेरै ठुलो कुरा नगर, धेरै ठुलो कुरा नगर। 2 वर्ष पालेर राखेको मुजी, धेरै ठुलो कुरा नगर है भाइ।
2 वर्ष रे
कति वर्ष बसिस् मसँग?
पालेर राखेको कुरा नगर के, पालेर राखेको कुरा नगर।
पालेर राखेको हो ल, पालेर राखेको।
ए लाडो भन् म्याचकिनी मुजी।
अहिले जुन अवस्थामा छस् नि, अहिले जुन ठाउँमा छस् नि, त्यो ठाउँमा पनि मैले पुऱ्याएको।
मुजीलाई हेर्न नेपाल आएपछि काटिदिन्छु म्याचकिनी, काटिदिन्छु मुजी तँलाई।
धेरै ठुलो कुरा नगर। तेरो फ्यामिलीले दियो, तेरो फ्यामिलीले 1 रुपियाँ दियो, तँलाई पत्यायो, तँलाई पत्यायो तेरो फ्यामिलीले 5 रुपियाँ।
ए मुजी तेरो फ्यामिलीले नि देखाउँछ म्याचकिनी, सबै तैँले ऋण गरेको खोजेको होइन म्याचकिनी।
मैले गरेको गुण, मेरो फ्यामिलीको नाम नलि ल भाइ, मेरो फ्यामिलीको नाम नलि।
यी लाडो म्याचकिनी मुजी,
मैले तँलाई तँ जाने बेलामा 1 रुपियाँ खर्च।
धेरै ठुला कुरो नगर के मुजी। केमा त म विदेश, यसलाई विदेश पठाएर म जसरी पनि भए पनि छोड्छु भन्ने तेरो धारणा रहेछ के भनेर मैले बुझेँ के।
अन्तिममा मलाई पो ए ल ल
मैले फोन गर्दा नि त म्याचकिनी खालि मुजी ए बियर खाँदै हुक्का खाँदै हिँड्छस् म्याचकिनी केटाहरूसँग, ए यहाँ जान्छु उहाँ जान्छु, मलाई झुट बोलेर। अनि झुट बोल्नु छ त बोल न पहिलेबाट भन, जेसुकै गर मुजी।
को केटा मलाई अति भइसक्यो है राजन, कसम अति भइसक्यो है। अन्त्यमा केटाहरूको केटा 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 को केटासँग लागेको हिँडेको देखेको छस्? को केटासँग हिँडेको देखिस्?
किन नदेख्ने, किन नदेख्ने? रुम रुममा ल्याएर
कुन केटा भन्न त, कुन केटा?
कुन केटा, कुन केटा हो?
नाम त होला नि, नाम होला नि त। दाइहरूसँग हिँड्नेमा केटासँग के
कुनै त को को ल्यायो? कुनै त मलाई के थाहा को कोसँग हिँड्यो।
आँखाले नदेख्ने नबोल्न त, तँ पनि कमाउनु गएको थिइस्, कोसँग गइस् भनेर हुन्छ?
अनि तिमीले चाहिँ मलाई अनि ए केटी छ अरे उसको दुबईमा, को छ केटी?
मैले त देखेको त केटीसँग बोलेको त देखेको मैले।
कसले भन्यो तिमीलाई? को केटी ल भन्न त तैँले सक्छ भने देखा न मेरो।
तँलाई मैले राम्रो मुखले राजन त केटीसँग बोलेको नि, त किन बोलिस् भन्दाखेरि किन हाँसेर टाढिस्?
अनि
बोलेको छैन, किन हाँसेर टाढिस्?
ए मुजी हाँस्यो भन्दामा मुजी खालि त्यही हुन्छ, केटीसँग बोलेकै हुन्छ। हामी तिनजना त्यहाँ भात खाइरहेको बेलामा हाँस्यो भन्दैमा तँ चाहिँ खालि त्यही केटीकोतिर ध्यान गर्छ।
तँलाई मैले एसएमएस गर्दा चाहिँ किन रिप्लाई दिँदैनस् त? मसँग किन बोल्दैनस् त? किन नबोलेको?
अनि त्यतिखेर म भात खाइरहेको बेला मैले फगाउनु भनेर तँलाई फोन गर्ने बेलामा तँ चाहिँ के खानको लागि काटेको काटेको गरेको, के खानको लागि काटेको काटेको गरेको? हँ?
मलाई चित्त दुख्यो, मैले काटेँ। एउटा रिलेसनसिप,
कोसँग बिजी भएस् त्यतिखेरदेखि भन्न? त्यो दिनदेखि कोसँग बिजी भयो के त?
एउटा
त्यो दिनदेखि कोसँग बिजी भयो?
रिलेसनसिप, एउटा रिलेसनसिप
मैले तिम्रो गाउँ जाने बेलामा नि फोन गरेको थियो, खै त खै त खै त अझ भाउजूको अगाडि तिमीले मलाई के के गरे भन्न?
धेरै बोलिस्। एउटा
यी चाक देखाएर यताउता गरे।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन। यदि तँ बुझ्ने केटा भएको भए, तँ बुझ्ने केटा भएको भए अहिले म कुन अवस्थामा छु, म कुन अवस्थामा छु, तँलाई मैले म कुन अवस्थामा छु भन्ने कुरा त तैँले मलाई हरेक कुरा मेरो व्यवहार मेरो टाउकोमा छ, म माने।
बुझ्ने के सुन्न, बुझ्ने सुझ्ने के होइन के यहाँ?
तर म जब बाजेलाई मैले ल्याएर अलि बिरामी हुँदा पनि ल तँसँग मलाई त्यति नै धेरै रिसिभी भए पनि ऋण भनेको त बिस्तारै तिरौँला, म तिम्रो लागि छु, बाजेलाई यस्तो गाह्रो भइराखेको छ, यति यति पैसा काटेर यति यति आयो, तैँले हालिदिस् र ठुलो कुरा गरेको
अनि यहाँ सुन, त्यो तैँले हालिदिस् भने होइन?
हालिदिस्, तैँले दिस्, तैँले कमाएर पठाएको छस्?
ए यहाँ सुन, मैले त्यो 18,000 बल्ल बल्ल यहाँबाट पठाइदिएको थिएँ। ए यहाँ सुन न, मैले त्यो 18,000 पठाइदिँदाखेरि के भनेको थिएँ? तेरो त्यस्तो पैसा चाहिँदैन मलाई, चाहिँदैन, जाब यति पैसा किन चाहियो मलाई, के चाहियो?
चाहिँदैन त। अनि किन चाहिन्छ त? तैँले पैसा पठाउने बेलामा कसरी निङ खोजेको थिइस् मसँग?
ए यस्तो पैसा दिने केटा छ मसँग भने होइन, छ भने होइन? अब जे गर्छु म दाइ, मेरो दाइसँग गर्छु।
के अरे ओइ कस्तो आरोप लगाएको, भगवान कसम मेरो मरेको आमा
ए आरोप को कुरा गर्छस्? म स्लिप पठाइदिन्छु नि मेरो तिमीलाई त्यो पैसा पठाएको
भगवान कसम। ए भगवान होइन, यो के बोल्दैछ कसम।
स्लिप पठाइदिन्छु के?
म हेरे म।
स्लिप पठाइदिन्छु के? म विदेश आएर म ठुलो पल्टेको छु भन्ने छु मैले? थोरै म यहाँ बिरामी रुगा लाएर बिरामी भइरहेको।
यसमा ढुक्कले बाइङ गर्न दिन्छ।
पठाइरहेको थियो र कहाँ गए?
Thank you so much, thank you.
को बहिनी बहिनी भन्दै हुनुहुन्छ? मेरो कोही पनि बहिनी छैन, मेरै छोरी हो।
सौरभजी यार, आमामामा, यति धेरै माया एक्कासी आएर गर्नुभयो मेरो दाइ।
अरे यहाँ चाहिँ कोही नपरे हेप्या, तिमीहरूले पखा न, मैले भोलि जानेछ नि। सौरभलाई एकचोटि यहाँ पठाइदिनु त ल, हेरौँ को रहेछ, हेरौँ त ल, हेर्न मात्रै, मलाई सपोर्ट गर्न नपरे, हेर्न मात्रै के जस्ट। मलाई सबैले फेक हो फेक हो भन्नुभएको छ क्या।
कसरी फेक हुन्छ? गिफ्ट फालेको फेक हुन्छ?
त्यही भने नि के अरे, अब के भगवान् जान
गिफ्ट फालेको कसरी फेक हुन्छ त्यो? 10,000 कटल
के थाहा नि मलाई कसरी हुन्छ, फेक गिफ्ट हो भने नि त यहाँ सबैले के भने अब मैले बुझेकै छैन।
यस्तो हुँदैन fake sake. Thank you so much Suryaji होइन। अब त हारेपछि त अरे केही छैन गाइस, केही छैन, केही छैन। अगाडिको पनिसमेन्ट पनि छ बाँकी।
विवेकजी लौ न, विवेकजी तपाईँको त प्राइभेट छैन नि ल सपोर्ट आमा भयो, अहिले त कसैले सक्दैन भयो, अहिले केही पनि नगर्नुहोस्।
ल हार खानुभयो
मैले हारेको होइन ल, मलाई यहाँ यी हो उहाँहरूले हारे हो, जसले गिफ्ट नगरे मेरो 911 जना साथीहरूले हारे हो, मैले होइन।
कसले? अब पनिसमेन्ट के त गाइस?
उहाँहरूको कारणले मैले पनिसमेन्ट गर्न पर्यो हो कि मैले हारेको होइन नि, यो त मेरो हार थोरै न हो र।
होइन अब यस्तै हो।